ज्वाला ज्वाला फुटेको थियो बिचरा, ज्वाला।
त्यो डेडीलाई म साथी
तर
कसम मलाई बडा महारानीले
भन्दिनँ।
गल्ती चाहिँ हिजो चाहिँ मेन गल्ती म अझै पनि भनिदिन्छु होइन।
त त्यतिखेर हिजो भेटेको भए यसलाई के गर्थ्यो त?
त्यो डेडीलाई म साथी भन्दिनँ, अब त्यसलाई पनि चिन्दिनँ मैले राम्रोसँगले।
मेन कुरा गल्ती मेन कुरा गल्ती भनेको मङ्गला।
त्यो डेडीको लाइफमा जानले त्यो मैसँग छ। कुन लेभलका कुरा गर्छ?
त्यो मुखमा कानबिना पुगेको छ, आँखा उता फर्केका छन्, के सोध्छ आफूलाई, आफूलाई कति घमण्ड गर्छ हौ त्यसले।
औकातको अझ इज्जतदार घरको खानदानी।
हिजो
होला।
हिजो नाङ्गेको, हिजो यति चुबो लाएर बसेको थियो क्या, हिजो यति चुबो लाएर बसेको थियो, तर उचालिएर उचालिनेमा चाहिँ पर्न हुँदैन। तर हिजो चुबै लाएर बसेको थियो कि मैले पनि लाइभ हेरेको थियो। हिजो देविकाको गल्ती नै छैन क्या, हिजो चुबो लाएर बसेको थियो। त्यो डेरीले उचालिदिएर अनि बुरुक्क लाएर उचालिदिएर अनि उसले पनि जे पाए त्यही भन्यो नि त, पुलिससँग हो कि आर्मी पुलिससँग बसेको, के बसेको, के गरेको, कसो गरेको सबै भन्यो नि होइन।
कस्तो कस्तो आरोप लगाएको के बडा महारानीलाई त सोच्दै नसक्ने खालको आरोप लगाएको के, सोच्नै नसक्ने आरोप के।
भनेन भन्नु। मलाई के के भनेको सुनि होइन, जे पनि बोल्छ त्यो त रिस उठेपछि त
होइन, हिजो त त्यसैले नङ्गाइदियो हिजो त।
यो कुराले भोलि गएर मलाई कहाँ के हुन्छ भन्ने नसोचिकन बोलेको के छिद्रेनीले।
आजसम्म हामीले नदेखेको कुरा देख्यौँ कि मैले पनि आजसम्म देखेको थिएन कि मान्छेले रेको भरमा त जे नै हुन्छ नि होइन, नदेखेको।
अनि त्यही त नदेख्नेले पनि देखे के।
कहाँ यो टिकटकमा सबैले देखेकै छैन नि त्यो कुरा, कोही कोहीले देखेर नि हो अरे भन्नु।
नदेख्ने पनि देखेँ हिजो त नङ्गाइदियो कि। मिना दिदीलाई पनि वास्तवमा तैँले मिना दिदीलाई दुश्मन भन्छेस् नि, वास्तवमा मिना दिदीलाई पनि नराम्रो लागेको छ। अहिले मिना दिदीले एक्सन लियो नि, तेरो लागि लिएको हो क्या।
हो एकदम एकदम एकदम।
मिना दिदीलाई पनि नराम्रो लागेको छ।
तर यस्तो मिना दिदीले कति यसको लागि राम्रो सोच्नुहुन्छ नि, तर यसले सोच्दिन क्या यो छिद्रेनीले, यो अपराधी हो, यो अपराधी आइने हो।
मिना दिदीलाई कुमार, मिना दिदीलाई कुमार चाहिएको छैन क्या, त जलेर नमर, कुमार चाहिँदैन मिना दिदीलाई।
अब यस्ता कुमारे सुमारे मिना दिदीका लाइफमा कस्ता आउँछन् हेरिराख छिद्रेनी। धन्य यो हटो, यो गडिया हटो र मिना दिदीको लाइफ बनियो
मिना दिदीलाई कुमार चाहिँदैन, त्यही भएर यो दुश्मनीमा नपर।
चाहिन्छ
कि अब
न भर चाहिन्छ, कोही पनि चाहिन्न मलाई।
भरत चाहिँ चाहिन्छ, न कोही पनि चाहिँदैन यसलाई।
कोही चाहिँदैन मिना दिदीको लाइफ अब कस्तो हुँदो रहेछ हेर्दै जा छिद्रेनी। तेरो लाइफ कस्तो हुन्छ, मिना दिदीको लाइफ कस्तो हुन्छ हेर्दै जा।
तैँले लगिस् सक्यो।
अब मिना दिदीका ग्रहहरू कटिए, मिना दिदीका ग्रह जति जे थियो कटिए अब।
7.5 ग्रह
मिना दिदीका ग्रह कटिए अब।
7.5।
सधैँ डेडीको लाइफमा बसेर भुकेर बस्छ।
त्यही त्यसैसँग जोड्या हो क्या, त्यसैसँग जोडेपछि त्यो पनि त्यस्तो विधि, त्यसको फलोवर्स र भ्युवर्स त्यसले पनि भन्छ कि ट्याप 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 भन्छ।
अब यस्तो छिद्रेनीले रात दिन रुनुपर्छ, मिना दिदीले रात दिन अब हाँस्ने दिन आयो के।
युज गरेको भन्ने थाहा छैन क्या त्यसलाई।
गए ग्रहहरू सकिए अब। ग्रहहरू सकिए मिना दिदीका। यस्तो खुसी भएको छु नि म त मिना दिदी हजुरदेखि, यस्तो यस्तो मान्छेहरू थियो हजुरको लाइफमा।
त्यसले बुझेकै छैन क्या, त्यसले युज गरे मलाई भन्ने नै बुझिन क्या। त्यसले हिजो युज गरेर चुबोलाएर बसेको मान्छेलाई, मान्छे राम्रै मुडमा थियो क्या हिजो, त्यो कुरै गरेको थिएन क्या, थुमथुमाएर चुप्लाक कसैको कुरा नगर्ने हामी भन्ने, अनि त्यो कामले भन्ने अनि उचाल्ने।
डेडीले मेरो
त्यो त हो, चुप लगाइ अरूका कुरा नगर भन्ने, फेरि त्यो त भन्ने हो हरेक।
फेरि सुरु गरिहाल्यो।
घुमाई घुमाई छुरा हान्ने के, फेरि घुमाई घुमाई कुरा नगरे म त गर्दिनँ भन्ने मुख बङ्ग्याएर अनि छुरा हान्ने, छुरा हान्ने।
हिजो हिजो त्यसले हिजो त्यसले त्यसले हिजो प्लानका साथ प्लान गरेरै गरेको हो क्या, त्यसको भ्युवर्स थिएन हिजो, त्यसको भ्युवर्स थिएन हिजो होइन। त्यसले यसरी भ्युज हेरी होइन, ट्याप ट्याप गर्नुहोस् न गाइज भन्दै भनिरहेको थियो, त्यसको भ्युज घट्यो।
यो चाहिँ मैले पनि केयर गरेको छु क्यारी, हो एकदम।
मैले हेरिरहेको छु कि त्यसले भ्युज यसरी भ्युवर्स हेऱ्यो, त्यसको भ्युवर्स थिएन। अनि त्यसले नभएछ नि, अनि उता कोट्यायो क्या, ऊ चुपो लाएर बसिरहेको थियो, कमेन्ट पढेर राम्रोसँग बसिरहेको थियो, ठ्याक्कै भ्युवर्स हेऱ्यो, भ्युवर्स घटेपछि अनि उसले सर्लक्क अनि यसको कुरा गऱ्यो भने त यसलाई उचालिदियो भने त भ्युवर्स आउँछ भनेर अनि सर्लक्कै उचालिदियो।
होइन, उसले युज गरेको भ्युस लाग्यो उसलाई, तर उसलाई थाहा छैन, किनकि हरेकचोटि गेस्टमा तारे हुन्छ कि उसको गेस्टमा लगाए हुन्छ, हरेकचोटि युज गरे गरेछ।
हो हो।
होइन होइन, यसो सुन, म थिएँ सुरुमा ऊ लाइभ बसी म हेरेको थिएँ होइन, सुरुमा लाइभ बसी अनि लाइभ बस्दाखेरि अनि सबैले देविका दिदी खोइ, देविका दिदी खोइ भने। अनि देविका दिदी त, देविका त आज त बुढालाई मेकअप गर्न लगाएको छ अरे, पार्लरमा मेकअप गर्न लानु भएको छ, अब राम्री बन्ने अरे, अब 2-4 दिन नआउने अरे लाइभमा, अब चाहिँ अब आइडी पनि छैन भनेर लाइभ बसी मङ्गला। त्यस पछाडि त्यहाँबाट चाहिँ अनि त्यहाँ कुरा गरिसके पछाडि अनि ऊ आई जोडेपछि यसो भनेको थिएँ अरे, उसो भनेको थिएँ अरे भनेर मङ्गलाले भनी। अनि मङ्गलाले भन्ने बित्तिकै अनि त्यहाँ चाहिँ उसलाई रिस उठ्यो, उसले भन्ने हिजो नङ्गाको मङ्गलेले हो।
रिस उठ्यो।
म रियल कुरा भनिदिन्छु मङ्गला, तिमीलाई पनि भनिरहेको छु, तिमी पनि एउटा लेडिज मान्छे हो, अब तिमी लाइभ नआऊ, 2-4 दिन तिमी नआऊ, तिमीलाई भ्यू चाहिन्छ भने बरु मेरो नाम लिय, बरु मलाई केही फरक पर्दैन, बुझ्यौ, तर अर्काको नाम नलिय। त्यतिसम्म तिमी त्यतिसम्म तिमीले गर्दा हिजो तिम्रो साथी बहिनी को हो नाङ्गी कि तिमीले गर्दा हो।
देखिस् कति तँलाई कतिको मिना दिदीले कसरी सपोर्ट गर्दो रहेछ।
म टेबल टक गर्न सक्छु यो कुरामा चाहिँ, म टेबल टक गर्न सक्छु।
म अरू कुरामा मलाई मन पर्दैन थियो भने
यो हिजोको कुरामा त मलाई पनि चित्त दुखेको छ क्या, त्यो चाहिँ गर्नु हुँदैन।
म पनि बोल्छु यो कुरामा चाहिँ। ल मङ्गला, यो कुरामा तिमीले नगाएको हिजो देविका तिमीले नगाएको
यो पापी छ भन्दैमा मिना दिदीको मनमा पाप छैन नि त। यो त पापी अपराधी हो भन्दै मिना दिदीको मनमा पाप छैन
होइन, म त बोल्छु।
तर होइन हिजो
क्या। यो मिना दिदी भनेको एउटा होइन निस्वार्थी मान्छे हो के, निस्वार्थ माया गर्ने मान्छे हो मिना दिदी भनेको।
गलतै हो क्या। त्यस्तो खालको साथी चाहिँ कसैको पनि नहोस् भगवान्।
अनि उचालिदिने अनि चौकी चना चाहियो
बनाउनु पनि नपरोस् रमा दिदी, बनाउनु पनि नपरोस् यस्ता साथी त। म त
हामी आउँछ बोल्नु। कति कुरा गर्थिस् मेरो मङ्गलले तैँले, बुझिस्? त मङ्गलले मेरो कति कुरा गर्थिस् तैँले, मेरो यति धोए पनि मलाई केही मतलब छैन, बुझिस्? तैँले मलाई जतिसुकै धोए पनि यस्ता चपी चना चाहिँ गएको हाम्रो आउँछ बोल्न, किनभने त बोल्यो नि बुझ्छु, बुझिस्? तर कति कुरा गर्थिस् तेरो नि
बुझ्दैन अरे कसैले भाषा, चको भाषा बुझ्दैन अरे। भिचना
आयो नि, तेरो पनि लेभल त आएछ नि, त पनि लेभलमा आएछ नि।
चिया भन्छ, लौरो ढोक्निया भन्छ, भिनाजुको लौरो ढोक्निया अरे।
देखिस् नि तँलाई मिना दिदीले कसरी सपोर्ट गर्छ, बुझिस् नि? यहाँबाट थाहा हुन्छ तँलाई साँच्चीकै तँलाई बहिनी नै ठानेको भएर आज तेरो तँ नाङ्गिँदाखेरि उसलाई पनि नराम्रो लागेको छ, देखिस् नि?
लायो नि
हामी छोरी मान्छे सबैलाई लागेको
छोरी
सबैले लायो, किन लायो
छ
मान्छे सबैलाई नराम्रो लागेको हो।
भन्दाखेरि नदेख्ने मान्छेले पनि हिजो देखे नि त, देखेनन्, नदेख्ने मान्छेले देखेनन्, तर कसले गर्दा? यो मङ्गलाले गर्दा। मङ्गलाले म ढोक्कु नाम भनिदिन्छु।
हो, 100% एकदमै
म हेर सिस्टरहरू, म के गर्छु भन्दाखेरि म प्रत्येक लाइभ हेर्छु, जसको पनि म लाइभ हेर्छु, किन भन्दाखेरि म फेक आइडीबाट म सबको लाइभ हेर्छु, कसले कुरा निकालेको, कसले मेन कुरा त्यसले निकालेकी हो थाहा छ। यिनीहरूले चाहिँ त्यस्ता चाहिँ चपी चना चाहिँ चना भाषा बोलेर पनि मेरो कुरा गरेर बस्थिस् के, तर मैले केही पनि भन्दैन थिएँ, बुझिस् नि?
चर चमा च आ
त्यस्ता बोलेर हामीलाई सबै थाहा बुझ्छौँ हामीले, तर तैँले नङ्गाएको हिजो देविका, तैँले नङ्गाएको होस् मङ्गला, तैँले नङ्गाएको होस्, तैँले हिजो बुझिस्, तैँले नङ्गाएको होस्, आफ्नो एउटा साथीको नाममा ठिक्क कलङ्क तँ होस्, बुझिस्? नदेख्ने पनि देखेँ
हो, साथीको नाममा त कलङ्कै रहेछ हो,
सही हो, सही हो।
बुझिस्? तैँले नङ्गाएको हो यो कुरा तैँले नङ्गाएको, जा म जहाँ गएर पनि बोलिदिन्छु।
टेडी कलङ्कै रहेछ।
त यदि सही मार्गको साथी होस् भने तैँले हिजो त्यो कुरा निकाल्दैन थिइस् कि, बुझिस्? अनि उसलाई रिस उठ्यो, उसले कराई, अनि कराएपछि उता बडा मारेर रिस उठ्यो कराए। मेन भिलेन हिजो मङ्गला हो। ल हिजोको मेन बलङ्गा
एउटा साथीले एउटा साथीलाई नङ्ग्याउनु भनेको महाको कलङ्क हो साथीको नाममा
भ्युज चाहिएको बियोडीलाई।
बडा महारानीको गल्ती नै छैन, बडा महारानीको साथमा त हामी छौँ, बडा महारानीको गल्ती नै छैन।
हो, सही हो।
त्यसो गरे जसलाई किन बडा महारानीले अस्ति अस्ति किन देखाएन त? यो कन्ट्रोभर्सी आएको कति भइसक्यो
यस्तो प्यारी मिना के अरे रमा दिदी, बडा महारानी प्रमाण र प्रुफ बिना बोल्दैन के, बोल्दै बोल्दैन।
होइन? बडा महारानीको पछाडि छौँ कि बडा महारानीले म गलत गरेँ भने बडा महारानी
सही र गलत थाहा छ के बडा महारानी सिस्टरलाई सही र गलत थाहा छ, कसैको भिडियो देखाउनु भनेको गलत हो भन्ने थाहा छ, तर हिजो अति भएर।
के भएपछि हो। अस्ति मैले अस्ति एउटा भिडियो नि बनाएँ, बडा दुलोलाई घोचिरहेको पनि भुवाङ पर्छ है, त्यसपछि पर्दाफास हुन्छ, यो कुरा यस्तो भनेर भनिरहेको छु। सबैलाई बुझ्न जरुरी छ त्यो कुरा।
अनि अर्को कुरा म भन्छु, अर्को कुरा तैँले सुनेकी छस् मुसा आइडीबाट होइन, तेरो मैले कुक बोल्नु कहिले पनि चताउन्न, तैँले त मलाई नङ्गाइसकिस्, नङ्गाउन तैँले बाँकी केही पनि राखेकी छैनस् होइन, नङ्गा अझै नङ्गा, त्यो चिम्रेको पुतुरो पाइँदैछ नङ्गा, मलाई मतलब छैन होइन, नङ्गा होइन, जतिसुकै नङ्गाउने यो नङ्गा मलाई I don't care के, मलाई मतलब होइन, मलाई मतलबै छैन।
उठ्दैन अरे चिन्टेको पुतौरो पनि अब त भन्नु।
तर एउटा कुरा के भन्छु भन्दाखेरि तैँले 100वटा काममा नि, तैँले 90वटा काममा, जस्तै 100वटा काममा तैँले सही काम गरेर हिँडिस् भने तेरो 5% कामले तेरो तँलाई डाउन बनाइसक्यो के, बुझिस् नि? तेरो 100वटा मलाई जेसुकै भनिस्, तैँले मलाई जे भनिस् मलाई मतलब छैन, तर तैँले चाहिँ त नाङ्गेको भिडियोहरू त नुगिसकिस्, त्यही कारणले गर्दाखेरि तँलाई 100वटा काम 95 कामले तँलाई चाहिँ बिगार्यो। सही कामलाई यो सही काम गर्दै आकिस् भने तैँले होइन, सुन सुन, सही काम गरेर तैँले आएकी थिइस्, 100% काममा तैँले राम्रो काम गरेर आएकी थिइस् भने 5% कामले तँलाई नुगाएको छ। त्यही भएर म नुगेको छु, मैले गलत गरेको छु, अब मैले यस्तो काम गर्न हुँदैन, म सामासँग अलिकति हट्नुपर्छ भन्ने कुरा तैँले बुझ्नुपर्छ, बुझिस्? अब पनि बुद्धि आएन भने तैँले चाहिँ जिन्दगीभर त पत्रुै बतानियोस्। अब हेर, पत्रुर त म भएको थिएँ, तर सही मार्ग मान्छे चिन्नु, मलाई कसले उचालेको छ, कसले के गरेको छ, मलाई कसले सही मार्ग लान खोजेको छ, त्यो कुरा तैँले दिमागमा राखेकी छस् छैनस् नि त, छैन त बच्चै छस्, तर तँलाई त अब बच्चा छ भन भने नि 4 पोइले त भइसकिस्, म पनि 10 पोइले भइसकेँ भन्छस् तँलाई आफैले होइन। त्यही भएर चाहिँ अब 4वटा पोइ देखाइहालिसकेछस्, अब चाहिँ के भने अब 4वटा पोइमा अब राम्रो पोइलो भएर खा, बस जिन्दगी रमाइलो गर, तर के भने यो कुराहरूमा यस्तो लाउने काम नगर। अब आफूले सही मान्छे चिन्ने हो, को मान्छेले मलाई सही मार्ग तँलाई नि सुन म भन्छु, तँलाई यदि राम्रो साथीको खोजीमा छस् भने तैँले चाहिँ त्यो एउटा क्विन बहिनी थिए नि बाहिरबाट आउने हो, त्यो अगस्तको कुरा सुन तैँले, बुझिस्?
कति राम्रो
अगस्तको कुरा सुनिस् भने त ऊ लाइस्, मङ्गलेको कुरा सुनिस् भने त तँलाई झरिस् फेरि। ल म रियल कुरा भनिदिन्छु, सही कुरा झरिस्।
सही हो, सही हो।
तैँले त अगस्त क्विन भन्ने बहिनी है, त्यसको कुरा सुनिस् भने त ऊलाई त्यो मङ्गलाको कुरा सुनिस् भने तैँ डाउन भइस्। त्यही भएर आफूले मान्छे चिन्ने हो, बुझिस्? आफूले मान्छे चिनेर ऊ लाउने हो, कसरी गर्ने हो भन्ने कुरा बुझिस् नि? त्यही भएर तँलाई हामीले आज तँलाई हामी बहिनी सोहिनी भनेर होइन, हामीले एउटा नारीको के अरे मान्छे भएर नारीको वेदना बुझेको मात्रै हो, बुझिस् नि? अब ननाङ्गी भन्न खोजेको मात्रै हो। सही सबै शत्रु मित्र हुन्छन् भन्नु छैन यहाँ। तँलाई अगाडि फेस गरेर, किनभने तँलाई के थाहा छ, यो त बोल्न सक्छ, यसलाई बोल्न सक्छ, यसलाई अघि पार्न पर्छ, हामी पछि पछि आउने हो। अनि यसो जाने हो ल झेलझेलमा गएर बोले जस्तो अनि बोले जस्तो गरौँ, हामी गएर बोले जस्तो गरौँ, तर चाहिँ यसलाई अघि सार्ने हो भन्ने मान्छे तेरो साथीहरू छन् यहाँ, बुझिस्?
भयो बेइज्जत भइसकेको हुन्छ क्या, बेइज्जत भइसकेको हुन्छ, हाम्रो के हुन्छ र भन्नेलाई माया
परमा ल्याउनु पर्छ नि ल्याउँला, त्यस्तो पनि हामी छौँ। तर त ननाङ्गी, बुझिस्? त हामी त नाङ्ग्यौँ, त ननाङ्गी। अब गरी खा, 2-4 दिन टिकटकबाट हरा, बरु कसरी मेकअप गर्ने हो, कसरी राम्री हुने हो, कसरी मलाई कुमारले सुखमा राख्छ, म कुमारसँग खुस छ कि छैन, यो कुरामा दिमागमा राख्ने गर। यस्ता झारे पारे कुरामा नराख्ने गर, बुझिस्? ल जा, राम्रो सोचेर सोच, नराम्रो सोच सोच, त जा तिमी।
कति त्यो गालीमा पनि कति धेरै त्यो सपोर्ट माया छ क्या वास्तवमा भन्ने हो नि, हो कि होइन? माया उसलाई पनि बिचरा नराम्रो त लागेको छ नि।
त्यतिसम्म बुझ्ने क्षमता थियो भने त यतिसम्म हुँदै हुँदैन थियो नि कुरा।
भन्यो भन्यो भने त्यत्रो विधि गर्दा त उसलाई खुसी लाग्नु पर्ने हो नि, तर ऊ खुसी छैन क्या, किनभने हामी पनि खुसी छैनौँ नि त।
त्यतिसम्म
त्यो हामीले देख्न नहुने कुरा हामीलाई पनि राम्रो लागेको होइन नि त। त्यो एउटा आइमे मान्छे, हामी आइमे मान्छे हो होइन, एउटा आइमे मान्छे नाङ्गिँदा अर्को आइमे मान्छेलाई राम्रो कहिले पनि लाग्दैन क्या। बरु केटाहरू रमाउँछन् होइन, तर आइमे कहिले पनि रमाउँदैनौँ कि ओहो देख्न पायो भन्ने हामीलाई लाग्दैन, किनभने उसँग पनि त्यही हो, हामीसँग पनि त्यही हो, सेम हो हाम्रो पनि। त्यो गोरो कालोसँग मतलब होइन, हाम्रो पनि सेम हो है। त्यो देख्न हामीलाई पनि मन छैन। तर हिजो नाङ्गिँदाखेरिमा चाहिँ हामीलाई पनि नराम्रो लाग्यो हो क्या। त्यही भएर मैले कमेन्ट कुदाएको कुदै थियो, त्यही डेरीलाई मात्र मैले भनेको भन्नै थिएँ क्या।
त्यो डेडीको लाइफमा गएर बस्नु भएन, त्यही हो।
हो यार, मलाई नि नराम्रो लाग्यो, कस्तो नराम्रो लाग्यो भने छि। हुन त त्यसले हामीलाई शत्रु सोध्थ्यो, तर चाहिँ मलाई त साँच्चै हिजो त माया नि लाग्यो, के गरे होला भगवान् भने। तर त्यस्तो गरौँ न, किनकि आफू यस्तो छु भनेपछि त्यो कुरामा होइन क्या, त्यसबाट मुख
अरूलाई खनेर पुर्न खोजेको खाल्टोमा आफै परेको हो, केही होइन। अरू
हो क्या। अब के भयो त यहाँ बेइज्जत त उसको भयो नि त, त्यसको त भएन। जो मान्छे
होइन, नङ्गो हराइसकेको थियो,
भरतीसँगको भिडियोमा दिदीलाई नङ्गाउन खोजेको थियो नि त त्यसले, भिडियो जोडेर नङ्गाउन खोजेको थियो, लास्टमा गएर आफै नाङ्गै पर्नु पऱ्यो कि सिङ्गलमा।
हराइसकेको थियो कि नङ्गाउन खोज पुरै हराइसकेको थियो।
हेर्नु त,
हेर्नु त, अहिले बेइज्जत कसको भयो? उसको भयो नि त। ऊ उचाल्ने मान्छेको के भयो त भन्नु त? आज रिस उठेर हामी त उसलाई उसको गल्ती थिएन, बिचरा उसलाई त यो फन्दामा पारियो भनेर उसकै सपोर्टमा तर
आजभन्दा केही दिन अगाडि हजुरलाई पनि कति गाली गरेको थिएँ नि होइन, कति सरापेको थियो, हजुरको खप्पर फुटो छ, यो होस् त्यो होस्, हजुरको श्रीमानसँगको सम्बन्धमा पारिवारिक कुरामा कति बोलेको थिएँ नि, त्यसलाई त्यही पाप लागेको हो कि अरू केही पनि होइन, त्यही पाप लागेको, अरू केही पनि होइन।
जे बोले पनि तर यो नाङ्गिनु भनेको गलत हो क्या, यो नाङ्गो बनाइदिनु
हामीले अपराध गर्नुहुन्न, हामीले नराम्रो सोचेका पनि छैनौँ। त्यसले सोचेको त्यसलाई फर्किन्छ,
पाप दुईपल्ट गराउँछ भनेको यही हो गाइज, यही हो। देखियो देखियो।
सहन सक्दिनँ, सोच्न नै सक्दिनँ, त्यही भएर
त्यस्ता पनि साथी हो नि क्या।
त्यसले होइन पङ्गा लिने हामी जस्तो, अब हामी होइन जस्तै मसँग पङ्गा लिन होइन, जस्तै फेस नदेखाइ बोल्ने साथीहरूसँग पङ्गा लिने एकदम सुहाउँछ के, जस्तै मसँग नि मिल्यो होइन, साहित्य प्रेमीसँग मिल्यो, डेभिलसँग, नानुसँग होइन, आबासँग, सबैसँग मिल्यो।
त्यसलाई
तर महारानी सिस्टरसँग पङ्गा लिएर उहाँलाई चाहिँ एउटा दुबईको कुरा ल्याएर होइन देख्नुपर्छ नि, उहाँ त 24 घन्टा लाइभमा हुनुहुन्छ हो किन भन्नु त, बिहानदेखि बेलुकैसम्म लाइभमा बस्ने मान्छेसँग पङ्गा लिन मिल्छ उसले?
त्यही भने यार।
उसको पेसै त्यही हो, लाइभ बस्ने कामै छैन, पेसै त्यही हो, लाइभै बस्यो। त्यसकोमा भ्युवर्स नै थिएन क्या पहिला। त्यसले कसरी हिजो बोल्यो भने मैले त्यसलाई याद गरेँ,
मैले नि हेरेको थिएँ, अब मैले नि हेरेको थिएँ, थिएन उसले भने
भ्युवर्स त छैन भन्दाखेरि मलाई भ्युवर्स चाहिँदैन भने थिएँ एक्लै हुने बेलामा।
त्यसले भीुवर्स याद गर्यो क्या, त्यसले भ्युवर्स याद गर्यो
आँखा डेरे एउटा पोखरा हेरेको, एउटा काठमाडौँ आँखाले हेर्दाखेरि त्यस्तै छ, अनि कुरा चाहिँ त्यस्तै भएको रहेछ।
होइन क्या। त्यसले हिजो भ्युवर्स हेरेर त्यसलाई भ्युवर्स बढाउन हिजो चाहिँ त्यसले मौकै छोपेको हो क्या, हिजो चाहिँ
हो, सबैले भन्नु यार, सबैले त्यही नै भने।
मौकै छोपेकै हो हिजो चाहिँ। मैले चाहिँ हिजो याद गरेँ हो क्या त्यसको भिडियो। मैले त्यतिखेरै भनेको कि यसले गर्दा हो आज यस्तो भएको भने। मैले त्यसको कमेन्टमा पनि कुदाइछु क्या, तैँले गर्दा हो त, यो मङ्गला भालुले गर्दा हो भन्दै लेखेको छु मैले। कसैले नि याद गरेनन् मेरो कुराहरू। तर हिजो
एउटा केही कमेन्ट गर्ने बित्तिकै ब्लक हानिदिन्छन् कि फेरि त्यहाँ त बोल्न नै दिन्न।
मिना सिस्टरले पनि सुनेको रहेछ नि त।
देविका उसले कसरी कसरी कुरा गर्छ।
कमेन्ट होइन, यही हाम्रो यही ब्रोडमा हाम्रो त्यसको बारेमा नराम्रो कमेन्ट हान्यो भने उसकोमा ब्लक गइसक्छ कि। यही हामीले राम्रो कमेन्ट त्यसको बारेमा नराम्रो कमेन्ट हान्यो यही लाइभमा भने उसकोमा हामी ब्लगमा गइसक्छौँ, त्यहाँ जाने त कुरै नचल्छ साथीहरू
अँ हो त, हो। ब्लक हालेको छु, उसले त ब्लक हालिसक्छ। अँ
त्यो डेडीकोमा ब्लक हानेर हामीलाई केही पनि केही ख्यासिन्न।
हो कि।
त्यो डेडीको हो र।
त्यसैले हो नङ्गाइ के हिजो त।
त्यही त हो नि, काठमाडौँ एउटा आँखाले काठमाडौँ, अर्को आँखाले पोखरा।
अब पालो त्यसैको हो कि मैले भनिनँ।
मैले भनिनँ, त्यो के त्यो
एनसिआइएसको बुढी हो नि यो।
त्यो कामना साई भन्ने थियो नि, कामना साई भन्ने हिजो हामीलाई यहाँ आएर त्यस्तो गाली नगर्नु भनेको थियो नि त महारानी सिस्टरकोमा।
क्रोसिया हो कि कहाँ छ?
लास्टमा त्यहाँ गएर भिनाजु नमस्ते भन्दै होइन, यहीँको हाम्रो कुरा लग्ने रहेछ।
सम्झाउने त्यो।
त्यसलाई त यहाँ आएर भने त्यसलाई गरमको।
त्यसलाई त हामीले ब्लक हानेका थियौँ नि त हिजो, बडा महारानीलाई ब्लक नहान्नु भनेको त्यो कामना साईलाई त। ब्लक।
तर त्यो केटी त्यता जाँदो रहेछ अनि नमस्ते भिनाजु भन्दै यताको कुरा लाने रहेछ कि त्यो केटी एक नम्बर तिनीहरूको चम्चा केटी।
त्यो केटी फेरि के अरे भरतको लहौटी हो क्या।
चम्चा हो त्यो, भरौटे। त्यो भरौटे रहेछ क्या उता त्यो त्यसको प्रेमीको दाईको।
ठकुरी त्यो कामना भन्ने एउटै हुन् के, मैले चिन्छु। अनि त्यो पनि हो, त्यो पनि एक नम्बर कि हो, किनभने यो आइमै पनि कम्ती कि छैन। अस्ति अब यहाँ कुरा गर्दाखेरि उता देविकाको लाइफमा गएर के भन्ने भन्दाखेरि उता रमाले यस्तो कुरा गरेर बसिन्छ भनेर भन्ने बित्तिकै देवीकी उफ्री, तर यता आएर मैले हेर्दा यसले केही कुरा गरेकी थिइनँ। यतिसम्म चम्चे छ यो कामना साई भन्ने। यसलाई पनि ठोक्नुपर्छ अब,
होइन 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 होइन,
यसको पनि पालो आउँछ, यसको पनि पालो आउँछ सिस्टा
यसलाई पनि ठोक्नुपर्छ कामना साई। म घरैमा चिनेको छु।
पाला त्यसलाई पनि छोड्नु।
यो देविकाले चाहिँ म के भन्छु, यो देविकाले चाहिँ पहिला के हो रियालिटी भन्दा पहिला पत्ता लाएर ठोक्ने हो कि मान्छेले भन्या भना गराउने हो त?
यसको पनि पालो आउँछ।
जय हेर्नु, जय त दिदी बुझ्छ
म ठकुरी होइन है।
होइन, जय होइन।